व्यवस्थापिका संसदको बजेट अधिवेशन सुरु, प्री बजेटमाथि भोलिबाट छलफल हुने। अन्य दलसँग छलफल नगरी राजीनामा नदिन प्रधानमन्त्री दाहाललाई माओवादी केन्द्र हेडक्वार्टर सदस्यको सुझाव। वैचारिक निष्ठा र राजनैतिक अडानमाथि फैलाइएको भ्रमका कारण निर्वाचनमा हार बेहोर्नु परेको राप्रपाको निष्कर्ष। विवादित 17 नम्बर वडाको गणना थाती राख्दै पोखरा लेखनाथ महानगरपालिकामा अन्य वडाको मतगणना सुरु। काठमाडौँ र भरतपुरमा एमाले तथा ललितपुर प्रमुखमा कंग्रेसको अग्रता कायमै। द्वन्द्वग्रस्त यमनमा हैजाका कारण एक महिना यता 250 जनाको मृत्यु। महामारी नियन्त्रणका लागि तत्काल कदम चाल्न राष्ट्रसङ्घको सुझाव। र प्रधानमन्त्री कप वनडे क्रिकेटको ड्र सार्वजनिक। उद्घाटन खेलमा भोलि आर्मी र पूर्वाञ्चल बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
व्यवस्थापिका संसदको बजेट अधिवेशन आजबाट सुरु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पठाउनु भएको अधिवेशन आह्वान सम्बन्धी पत्र सभामुख अन्सारी घर्तीले आजको बैठकमा पढेर सुनाउनु भएको थियो। बजेट अधिवेशनमा सरकारले वार्षिक नीति तथा कार्यक्रम र नयाँ आर्थिक वर्षको बजेट प्रस्तुत गर्नेछ। यसैबीच बैठकमा भोलिबाट आगामी आर्थिक वर्ष 2074-75 को प्री बजेटमाथि छलफल हुने भएको छ। आगामी वर्षको बजेटसँग सम्बन्धित विनियोजन विधेयक प्रस्तुत गर्नु पूर्व बजेट तयारीका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि भोलिबाट छलफल गर्ने गरी सभामुख घर्तीले समय निर्धारण गर्नुभएको हो। संसदको भोलिको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। सरकारले प्री बजेटमाथिको सिद्धान्त र प्राथमिकतालाई समेटेर आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रम ल्याउनेछ। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम यही जेठ 11 गते प्रस्तुत गर्ने गरी तयारी गरिएको छ। राष्ट्रपति भण्डारीले सो दिन सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्नुहुनेछ।
सत्ता नेतृत्वकर्ता दल माओवादी केन्द्रले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामाका विषयमा अन्य दलसँग छलफल गरेर निष्कर्षमा पुग्ने जनाएको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बसेको सो पार्टीको हेडक्वार्टर बैठकले संसदमा रहेका अन्य दलसँग छलफल गरेर मात्र प्रधानमन्त्रीले राजीनामा दिने निर्णय गरेको हो। प्रधानमन्त्री दाहालले भने सरकार गठन ताका कंग्रेससँग भएको सहमति अनुसार राजीनामा दिने तयारी गरेको हेडक्वार्टर सदस्यलाई जानकारी गराउनु भएको थियो। बैठकमा सहभागी एक सदस्यले अन्य दलसँग छलफल नगरी राजीनामा दिँदा बैठकमा सहभागी सदस्यहरूले अन्य दलसँग छलफल नगरी राजीनामा दिँदा हतार हुने सुझाव दिएका थिए। यस्तै स्थानीय तहको पहिलो चरणमा भएको निर्वाचनमा सोचे अनुरूप नतिजा नआएको निष्कर्ष निकाल्दै सो पार्टीले आगामी जेठ 31 गते हुने दोस्रो चरणको निर्वाचनमा सक्रियताका साथ लाग्ने निर्णय गरेको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो।
कमजोर संगठन, साधन स्रोतको कमी एवं पार्टीको वैचारिक निष्ठा र राजनीतिक अडानका बारेमा भ्रम सिर्जना गरिएका कारण पहिलो चरणको स्थानीय तह निर्वाचनमा अपेक्षाकृत परिणाम प्राप्त नभएको निष्कर्ष राष्ट्रिय प्रजातन्त्र पार्टीले निकालेको छ। राजधानीको धुम्बारा स्थित पार्टी कार्यालयमा आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले वैचारिक निष्ठा र राजनीतिक अडानबारे योजनाबद्ध ढंगले सिर्जना गरिएको भ्रम आफूहरूको हारको मुख्य कारण भएको निचोड निकालेको हो। बैठकले पहिलो चरणको निर्वाचनबाट पाठ सिकेर कमी कमजोरीलाई सुधार गर्दै दोस्रो चरणको निर्वाचनको तयारीमा जुट्न पार्टीका तहका निकाय र कार्यकर्तालाई आग्रह गरेको छ। बैठकले दोस्रो चरणको निर्वाचनको रणनीति तय गर्न आगामी 21 गते जिल्ला स्तरीय कार्यकर्ता भेला गर्ने निर्णय समेत गरेको छ। आगामी चुनावमा विभिन्न राजनीतिक दलसँग तालमेल गर्न जिल्ला कार्य समितिलाई जिम्मेवारी दिइएको छ। दोस्रो चरणको चुनावी अभियानलाई थप सुदृढ र प्रभावकारी तुल्याउन आगामी 15 गतेदेखि चुनाव सम्पन्न नभएसम्म अनिवार्य रूपमा जिल्लामा रहेर क्रियाशील हुन पार्टी पंक्तिलाई निर्देशन दिएको पार्टीका प्रवक्ता भुवन पाठकले जानकारी दिनुभयो। दोस्रो चरणको निर्वाचनको आचार संहिता लागू भइसकेको अवस्थामा दीर्घकालीन योजना र कार्यक्रम सहितको पूर्ण बजेट ल्याउनु उपयुक्त नहुने भन्दै राप्रपाले साधारण बजेट मात्र संसदमा पेश गर्न सरकारसँग माग गरेको छ।
पोखरा लेखनाथ महानगरपालिकाको गत शनिबार साँझदेखि स्थगित भएको मतगणना सुरु भएको छ। स्वस्तिक चिन्ह र निर्वाचन अधिकृतको हस्ताक्षर सम्बन्धी विवादका कारण 3 दिनदेखि त्यहाँ मतगणना रोकिएको थियो। थप जानकारी दिन सहकर्मी लालप्रसाद शर्मा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लालप्रसादज्यू, यो जुन रूपमा मतगणना सुरु भयो भनिएको छ, के सहमति भयो अनि के आधारमा पुनः मतगणना सुरु गरिएको छ त्यहाँ?
हजुर तेजेन्द्रजी, आज बिहान यो सर्वदलीय बैठक बस्यो र अब त्यो सर्वदलीय बैठकले के निर्णय गर्यो भने अथवा त्यो निष्कर्ष निकाल्यो भने यो वडा नम्बर 17 जहाँ अलि ठुलो आकारको स्वस्तिक छाप भेटिएको थियो त्यो बाहेक अरू वडाको मतगणना सुरु गर्ने र त्यो 17को पनि वडा नम्बर 17को पनि मुचुल्काहरू हुन्छ जुन मतदान गर्नु अगाडि त्यहाँ पठाइएका सबै मतपत्रदेखि सबै जुन मतदानसँग सम्बन्धित चिजहरू हुन्छ त्यो सबैको त्यो स्वस्तिक छापदेखि सबैको मुचुल्का खोजेर अनि निर्वाचन कार्यालयले त्यो मुचुल्का बनाएर ल्याएपछि मात्रै सहमति गरेर थप 17को पनि मतगणना गर्ने निर्णय गरेको छ।
भनेपछि 17 नम्बर वडामा देखिएको विवाद अझै कायम छ।
अझै कायम छ र अहिले चाहिँ त्यसको जुन मुचुल्का अहिलेसम्म भेटेको छैन, त्यो मुचुल्का खोजेर ल्याउन चाहिँ क्षेत्रीय निर्वाचन कार्यालयलाई त्यो बैठकले, सर्वदलीय बैठकले अनुरोध गरेको छ।
एमाले र एमाले इतरका दलहरूको अडान कायमै छ अथवा केही परिवर्तन भएको छ त्यहाँ?
होइन, अब त्यो अरू अरू वडाको हकमा चाहिँ सबै एकसाथ छन्। त्यो 17 नम्बर वडाको हकमा भने त्यो दुईवटा मतमा मात्रै देखेको भन्ने छ अहिले सुरुमा। त्यो चाहिँ दुईवटै मतपत्रमा सूर्य चिन्हमा त्यो ठुलो आकारको स्वस्तिक छाप लागेको भेटिएको हो। त्यसो भएको हुनाले एमाले मतगणना, त्यसमा पनि मतगणना सुरु गर्नुपर्छ अथवा निरन्तर दिनुपर्छ भन्ने माग गर्दै आएको थियो भने अरूले पुनर्मतदानको समेत माग आएको थियो एमाले इतरका पार्टीहरूबाट।
हजुर, अब जम्मा दुईवटा मतपत्रमा भेटिएको ठुलो चिन्हको स्वस्तिक चिन्हका आधारमा 3 दिनसम्म पोखरा लेखनाथ महानगरपालिकाको मतगणना अवरुद्ध बन्न पुग्यो होइन?
हजुर, बन्यो। अस्ति शनिबार साँझदेखि अहिले आज सोमबार दिउँसो 2 बजेसम्म त्यो अवरुद्ध भयो। अघि 2 बजेबाट मात्रै वडा नम्बर 16 को मतगणना सुरु भएको थियो भने अहिले आधा घन्टा अगाडिदेखि 18 र 19 नम्बर वडाको पनि मतगणना सुरु भएको।
अब त्यहाँको निर्वाचन कार्यालयले के भन्छ, यो विवाद समाधानका लागि कुनै वैकल्पिक उपायहरू अगाडि सारेको छ?
होइन, मैले भर्खरै त्यो क्षेत्रीय निर्वाचन अधिकारी गङ्गालाल सुवेदीसँग सम्पर्क गरेको थिएँ। उहाँले चाहिँ अब त्यो जुन वैशाख 31 गतेको मतदान हुनु पूर्वको जुन मुचुल्का हो त्यो हामी खोजीछौँ। अब अहिले त यो मतगणना अरू अरू कामले गर्दाखेरि त्यो मुचुल्काहरू अहिले नभेटेको अवस्था हो र हामी यो मुचुल्का छ, हामी ल्याउँछौँ भन्ने कुरो गर्नुभएको छ।
भनेपछि अन्य वडाहरूको मतगणना जारी राख्ने र 17 नम्बरमा देखिएको विवादलाई पनि समाधान गर्दै लिएर जाने, त्यसको विकल्पहरू खोज्दै जाने भन्ने निष्कर्षमा पुगेर गणना सुरु भयो भनेर बुझौँ।
त्यही हो, विकल्प भन्दा पनि अब त्यो जुन वडा नम्बर 17मा को जुन मतदान स्थलको हो, होइन, मतदान केन्द्रहरू हो, त्यहाँको त्यहाँ पठाइएका निर्वाचन सामग्रीहरूको जुन मुचुल्का हो त्यहाँको मतदान अधिकृतले गर्नु पर्थ्यो, त्यो मुचुल्का खोजेर ल्याउन चाहिँ समय दिएको हो भनेका छन् एमाले इतरका पार्टीहरूले निर्वाचन कार्यालय।
हजुर, सबैभन्दा ठुलो कुरो त त्यहाँ जुन रूपमा स्वस्तिक छाप प्रयोग गरिएको थियो त्यो स्वस्तिकको लोगो नै लिएर आएर मुचुल्का उठाउनु पर्ने भयो, त्यसलाई चाहिँ परीक्षण गर्नुपर्ने देखियो होइन?
हो, एकदमै जुन आकारको स्वस्तिक छाप छ, ठुलो आकारको भनेको छ, त्यो 2-3 थरीको पनि आएको छ। कसैले त्यो 2070 सालको संविधानको दोस्रो निर्वाचनमा प्रयोग गरिएको भन्ने पनि छ। कतिपयले यो होइन, मतदाता शिक्षाका लागि जुन निर्वाचन कार्यालयले जुन स्वयंसेवीहरू खटाएको थियो त्यहाँबाट उनीहरूले बेइमानी पनि हुनसक्छ भन्ने दुई थरी कुरा आएको छ यो विषयमा।
हस्, धन्यवाद लालप्रसादजी।
हस्, धन्यवाद।
त्यो सहकर्मी लालप्रसाद शर्मा। पोखरा लेखनाथ महानगरपालिकामा गत शनिबार साँझदेखि स्थगित भएको मतगणना केही बेर अघि सुरु भएको छ। यद्यपि 17 नम्बर वडामा जुन रूपमा स्वस्तिकको चिन्हलाई लिएर विवाद भएको थियो त्यो भने कायमै रहेको छ। यता मतगणना भइरहेका अन्य 3 महानगरपालिका मध्ये 2मा एमाले र 1मा कङ्ग्रेसको अग्रता कायमै छ। काठमाडौँ र भरतपुरमा एमालेको अग्रता छ भने ललितपुरमा नेपाली कङ्ग्रेसले अग्रता कायम राखेको छ। काठमाडौँ महानगरपालिकाको पछिल्लो मतगणना अनुसार एमालेका विद्यासुन्दर साक्य 31,198 मतका साथ अगाडि हुनुहुन्छ भने कङ्ग्रेसका राजुराज जोशी 22,173 मतका साथ दोस्रो र विवेकशील नेपाली दल की रन्जु दर्शना 12,062 मतका साथ तेस्रो स्थानमा हुनुहुन्छ। साझा पार्टीका किशोर थापाले अहिलेसम्म 9,154 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाको उपप्रमुखमा नेपाली कङ्ग्रेसका हरिप्रभा खड्गी श्रेष्ठले अग्रता कायम राख्नुभएको छ। 28,768 मत उहाँले पछिल्लो विवरणमा प्राप्त गर्नुभयो भने राप्रपाका राजाराम श्रेष्ठले 17,484, माओवादी केन्द्रका सुशीला पौडेलले 4,544 र साझा पार्टीका निरुपमा यादवले 5,873 मत प्राप्त गर्नुभएको छ। ललितपुर महानगरपालिकाको प्रमुखमा नेपाली कङ्ग्रेसका चिरीबाबु महर्जनले 20,449 मत पाएर अग्रता बनाइरहँदा एमालेका हरिकृष्ण व्यञ्जनकार 18,883 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। उपप्रमुखमा नेपाली कङ्ग्रेसका गीता सत्यालले 15,650 मतका साथ अग्रता बनाउँदा साझा पार्टीकी शोभा साक्यको 12,130 र राप्रपाका बाबु राजीव प्रधानको 7,018 मत रहेको छ। चितवनको भरतपुर महानगरपालिकामा प्रमुखमा एमालेका देवी गेवालीको अग्रता कायमै छ। उहाँले 22,348 मत प्राप्त गर्नुभएको छ भने भरतपुर महानगरपालिकामा माओवादी केन्द्रको रेणु दाहालको उपप्रमुखमा 19,868 मत प्राप्त गर्नुभएको छ। उहाँ दोस्रो स्थानमा हुनुहुन्छ। उपप्रमुखमा नेपाली कङ्ग्रेसको पार्वती शाहले 22,753 मत प्राप्त गर्दा एमालेका दिव्य आचार्यले 19,869 मत प्राप्त गर्नुभएको छ।
हेटौँडा उपमहानगरपालिकाको मतगणना जारी छ। पछिल्लो मत परिणाम अनुसार एमाले अग्रता लिएको छ। पछिल्लो अपडेट अनुसार एमालेका हरिबहादुर महतले 16,772 मत प्राप्त गर्नुभएको छ। यस्तै उहाँका प्रतिद्वन्द्वी कंग्रेसका आनन्द पराजुलीले 16,699 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा एमालेकी मिना लामाले 16,814 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्द्वी बलराम बलले 12,359 मत प्राप्त गर्नुभएको छ।
ललितपुरको महालक्ष्मी नगरपालिकाको प्रमुखमा एमालेका उम्मेद्वार रामेश्वर श्रेष्ठ विजयी हुनुभएको छ। श्रेष्ठले 7,764 मत ल्याएर प्रमुखमा निर्वाचित हुनुभएको हो। उहाँका निकटतम नेपाली कंग्रेसका उम्मेद्वार महेश खड्काले 6,805 मत प्राप्त गर्नुभयो। उपप्रमुखतर्फ एमालेकै निर्मला थापा 8,636 मत ल्याएर विजयी हुनुभएको छ। भक्तपुरको मध्यपुर थिमीको प्रमुखमा नेकपा एमालेका मदन सुन्दर श्रेष्ठ विजयी हुनुभएको छ। उहाँले 13,960 मत प्राप्त गर्नुभयो भने प्रतिद्वन्द्वी कंग्रेसका अष्ट कवेलाई पराजित गर्दै उहाँ विजय हुनुभएको हो। कवेले 10,846 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा कंग्रेसकी अञ्जना मधिकर्मी विजय हुनुभएको छ। उहाँले 10,678 मत प्राप्त गर्नुभएको छ। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकामा कंग्रेसका वंशलाल तामाङ विजय हुनुभएको छ। अध्यक्षमा वंशलाल तामाङले 5,362 मत ल्याएर विजय हुनुभएको हो। उहाँले एमालेका धम्ख नेपाललाई पराजित गर्दै जित हासिल गर्नुभयो। नेपालले 5,165 मत प्राप्त गर्नुभयो। यस्तै उपप्रमुखमा कंग्रेसकै मीरा लामा अधिकारी 5,135 मतका साथ विजय हुनुभएको छ। उहाँले प्रतिद्वन्द्वी एमालेकी सरस्वती तामाङलाई हराउनुभयो। सरस्वती तामाङले 5,089 मत प्राप्त गर्नुभयो।
यस्तै चितवनको खैरहनी नगरपालिकाको प्रमुखमा एमालेका उम्मेद्वार लालमणि चौधरी विजयी हुनुभएको छ। चौधरीले 10,509 मत ल्याएर प्रमुखमा निर्वाचित हुनुभएको हो। उहाँका निकटतम नेपाली कंग्रेसका उम्मेद्वार राजेन्द्र चौधरीले 9,453 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा पनि नेकपा एमालेकै उम्मेद्वार सुनिता थपलिया विजयी हुनुभएको छ। थपलियाले 10,250 मत प्राप्त गर्नुभयो भने उहाँका निकटतम नेपाली कंग्रेसका उम्मेद्वार सुशीला उप्रेतीले 9,608 मत प्राप्त गर्नुभएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
पुनः स्वागत छ कान्तिपुर डायरीमा। पछिल्लो अपडेट गराउन ललितपुर महानगरपालिकाको अपडेट गराउन प्रशान्त माली सहकर्मी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रशान्तजी, पछिल्लो विवरण तपाईँसँग प्राप्त भएको छ ललितपुर महानगरपालिकाको।
हजुर हजुर हजुर। अहिले ललितपुर महानगरपालिकामा भर्खरै 1 वडादेखि 22 वडासम्मको नतिजा सार्वजनिक गरिएको छ।
हजुर
त्यसमा नेपाली काङ्ग्रेसको मेयरमा चिरबाबु महर्जनले 21,236 मत प्राप्त गरेको छ भने एमालेका हरिकृष्ण व्यञ्जनकारले 19,718 मत प्राप्त गरेको छ र माओवादी केन्द्रका दिनेश महर्जनले 7,201 र साझा पार्टीको रमेश महर्जनले 12,207 मत प्राप्त गरेको छ।
हजुर
र त्यसै गरी नेपाली काङ्ग्रेसका उपमेयरमा गीता सत्यालले 16,381 मत प्राप्त गरेको छ भने एमालेका उपमेयरमा खाली छ र माओवादी केन्द्रका उपमेयरमा हसिना साक्यले 10,471 मत प्राप्त गरेको छ र साझा पार्टीका उम्मेदवार उपमेयरमा शोभा साक्यले 13,069 मत प्राप्त गरेको छ र राप्रपाका उपमेयर बाबुकाजी प्रधानजीले 7,353 मत प्राप्त गरेको छ।
हजुर
र 22 नम्बर भर्खरै सार्वजनिक भएको 21 नम्बर वडामा माओवादी केन्द्रका रविन्द्र महर्जनले 1,179 मत प्राप्त गरेर विजय हासिल गर्नुभएको छ भने यसअघि सार्वजनिक गरिएको 22 वडामा अम्बिर राज साक्य माओवादी केन्द्रका उहाँले 1,272 मत प्राप्त गरेर उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका प्रेमभक्त महर्जनलाई एक मतको फरक अन्तरले हराएको छ र एमालेका प्रेमभक्त महर्जनले आफ्नो मत एमालेका प्रेमभक्त महर्जनले आफ्नो मत माओवादी केन्द्रका अम्बिरराज साक्यभन्दा बढी भएको दावी गर्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी मतगणना पूर्ण गर्न उजुरी दर्ता गरेको छ।
हस्, धन्यवाद प्रशान्तजी।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रशान्त माली। ललितपुर महानगरपालिकामा पछिल्लो मतगणनाको परिणाम सार्वजनिक भएको छ, जसमा नेपाली कङ्ग्रेसका चिरिजबाबु महर्जनले प्रमुखमा अग्रता बनाइरहँदा उपप्रमुखमा पनि नेपाली कङ्ग्रेसकी गीता सत्यालले अग्रता कायम राख्नु भएको छ। अहिलेसम्म जम्मा 272वटा स्थानीय तहको निर्वाचन अन्तिम नतिजा सार्वजनिक भइसकेको छ। 10वटा, 4वटा महानगरपालिका, एउटा हेटौँडा उपमहानगरपालिका सहित केही गाउँपालिकाका नतिजाहरू सार्वजनिक हुन बाँकी रहेका छन्। 272वटाको नतिजा सार्वजनिक हुँदा एमाले 116 स्थानमा प्रमुख तथा गाउँपालिका अध्यक्षमा विजय हासिल गरेको छ भने नेपाली कङ्ग्रेसले 103वटा, माओवादी केन्द्रले 46वटामा विजय हासिल गरेको छ भने अन्य दलहरूले विभिन्न 7वटामा विजय हासिल गरेका छन्। केही स्थानमा भने स्वतन्त्र उम्मेद्वारहरू समेत विजय भएका छन्।
सरकारले यो वर्ष गणतन्त्र दिवस भव्यताका साथ मनाउने निर्णय गरेको छ। गणतन्त्र दिवस मूल समारोह समितिको आज बिहान गृह मन्त्रालयमा बसेको बैठकले आगामी सोमबार जनताको सहभागितामा विविध कार्यक्रमसहित भव्य रूपमा मनाउने निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले गणतन्त्र दिवसलाई जनताको सहभागितामा सम्पन्न गर्नुपर्ने बताउनुभयो। उहाँले गणतन्त्र दिवस नेपालको इतिहासमा युगान्तकारी दिन भएको भन्दै यसलाई औपचारिकतामा भन्दा माथि उठेर जनताको सहभागितामा मनाउनु पर्नेमा जोड दिनुभएको हो। सरकारले जेठ 15 गतेलाई गणतन्त्र दिवसका रूपमा मनाउँदै आएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। द्वन्द्वग्रस्त मुलुक यमनमा हैजाको महामारी फैलिएको छ। हैजाका कारण पछिल्लो एक महिनामा मात्रै 250 भन्दा बढीको मृत्यु भएको सेभ the चिल्ड्रेनको प्रतिवेदनले देखाएको छ। अन्य सयौं बिरामी परेका छन्। दूषित खानेपानीका कारण महामारी फैलिएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। हैजाबाट राजधानी सना सबैभन्दा बढी प्रभावित छ। राजधानीको विद्रोही नियन्त्रित क्षेत्रमा आपतकालीन अवस्थाको घोषणा गरिएको छ। यमनमा 20 लाख बालबालिकाहरू कुपोषणको जोखिममा रहेको र उनीहरूमा हैजाको प्रभाव पर्न सक्ने आशंका सेभ the चिल्ड्रेनले गरेको छ। यमनमा हैजा नियन्त्रणका लागि हजारौं शिविरहरू सञ्चालनमा आए तापनि सो रोग अहिले नियन्त्रण बाहिर रहेको बीबीसीले उल्लेख गरेको छ। महामारी नियन्त्रणका लागि तत्काल कदम नचाले यमनमा ठूलो मानवीय क्षति हुने सहयोगी नियोगहरूले चेतावनी दिएका छन्।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप वनडे क्रिकेटको उद्घाटन खेलमा सेनाको त्रिभुवन आर्मी क्लब र पूर्वाञ्चल विकास क्षेत्र भिड्ने भएका छन्। किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भोलिबाट सुरु हुने प्रतियोगिताको ड्र आज सार्वजनिक गरिएको हो। प्रतियोगितामा सहभागी 8 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा सशस्त्र प्रहरी, मध्यमाञ्चल क्षेत्रीय विकास समिति, मध्यपश्चिमाञ्चल र पश्चिमाञ्चल रहेका छन्। त्यस्तै समूह बीमा आर्मी, पूर्वाञ्चल, नेपाल प्रहरी र सुदूरपश्चिमाञ्चल छन्। समूहको शीर्ष दुई स्थानमा अटाउने टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। फाइनल खेल जेठ 24 गते हुनेछ। प्रतियोगिताको विजेताले 20 लाख र उपविजेताले 10 लाख रुपियाँ प्राप्त गर्नेछन्। सेमिफाइनलमा पुग्ने टोलीले 50,000 र लिग खेलमा जित हात पार्ने टोलीले 25,000 नगद प्राप्त गर्नेछन्। प्लेयर अफ the सिजनले 1 लाख रुपियाँ पाउनेछन्। त्यस्तै उत्कृष्ट बलर र ब्याट्सम्यानले 50-50 हजार रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगिता राष्ट्रिय खेलकुद परिषदको आयोजना र काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टरको व्यवस्थापनमा हुन लागेको हो।
अर्को वर्ष नेपालमा हुने पाँचौं संस्करणको साफ महिला फुटबलको तयारीमा रहेको नेपाली महिला टोलीले आज मलेसियासँग मैत्रीपूर्ण फुटबल खेल खेल्दैछ। खेल मलेसियाको लिकास स्टेडियममा नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। फिफा वरीयतामा नेपालभन्दा 16 स्थान माथि रहेको मलेसियालाई नेपाली महिला टोलीले गत पौषमा 1-0 पराजित गरेको थियो। सोही जितलाई निरन्तरता दिन नेपाली टोली आज मैदान उत्रन लागेको छ। मलेसिया पनि घरेलु मैदानमा पछिल्लो हारको बदला लिन प्रयासरत रहनेछ। मलेसिया पुगेको नेपाली टोलीले त्यहाँको राष्ट्रिय टोलीसँग दुईवटा मैत्रीपूर्ण फुटबल खेल्नेछ। दोस्रो खेल पर्सि बुधबार हुनेछ। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 4 बजे हुनेछ। बासु र तेजेन्द्र बिदा भयौँ। नमस्कार।